श्री वृन्दावन दास ठाकुर भन्नुहुन्छ, यस्तो प्रकारले भगवान श्री चैतन्य महाप्रभु अवतार लिनुभयो र उहाँले अगाडि एउटा महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ। त्यो कार्य हो आगे हरि सङ्कीर्तन करिया प्रचार। हरि सङ्कीर्तनको प्रचार उहाँले गर्नुहुन्छ। अब यहाँ हरि सङ्कीर्तन भन्ने शब्द श्री वृन्दावन दास ठाकुरजीले प्रयोग गर्नुहुन्छ। हरि सङ्कीर्तनको अर्थ के हुन्छ? सङ्कीर्तन भनेको नाम कीर्तन, गुण कीर्तन, लीला कीर्तन हुन्छ। तीनवटा कीर्तन हुन्छ। एउटा नामको कीर्तन गर्ने, एउटा भगवानका गुणहरूको कीर्तन गर्ने र एउटा लीलाको कीर्तन गर्ने, लीलाहरूको बारेमा चर्चा गर्ने। जसरी श्री शुकदेव गोस्वामीजीले गर्नुभएको थियो त्यसरी नै भगवानका लीलाहरूको बारेमा चर्चा गर्ने, त्यो पनि कीर्तन अन्तर्गत पर्छ। कीर्तन भक्तिको आचार्य शुकदेव गोस्वामी हुनुहुन्छ। त यहाँ चाहिँ हरि सङ्कीर्तनको अर्थ के हुन्छ भन्दाखेरि तारमध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन, जुन चैतन्य चरितामृतको वचन छ, सबैभन्दा श्रेष्ठ यो तीनवटा कीर्तनमा सबैभन्दा श्रेष्ठ कीर्तन हो नाम सङ्कीर्तन, नामको कीर्तन। किन नामको कीर्तन श्रेष्ठ हो त भन्दाखेरि नामको आश्रयले रूप र गुण आफै प्रकाशित हुन थाल्छ। नाम चाहिँ अङ्गी हो भने रूप र गुण चाहिँ अङ्गहरू हुन् त्यसका। त्यसैले जुन जुन भक्तहरूले भगवान नामको सङ्कीर्तनको आश्रय लिएका छन् त्यस्ता भक्तहरूलाई धेरै प्रयास नगरिकनै रूप, भगवानको रूप र भगवानको गुण आफै बिस्तारै प्रकाशित हुँदै जान्छन्। त्यसैले श्री कृष्णदास कविराज गोस्वामीजीले भन्नुहुन्छ, तारमध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन। त नाम कीर्तन, गुण कीर्तन र लीला कीर्तनमा सबैभन्दा सर्वश्रेष्ठ कीर्तन हो नामको कीर्तन। त नामको आश्रयद्वारा सबै कुरा मिल्छ, यसरी यहाँ बताउनु भयो। त्यसरी यहाँ भन्नुहुन्छ, आगे हरि सङ्कीर्तन प्रचार करिया, चतुर्दिगे धाय लोके ग्रहण देखिया, गङ्गा स्नाने हरि बलि जाय न धाइया। सम्पूर्ण चतुर्दिगमा चारै दिशाहरूमा जब ग्रहण लागेको थियो, त्यसैले चारै दिशाका मानिसहरूले हरिनामको उच्चारण गरिरहेका थिए। सर्वत्र हरिनामको ध्वनि गुन्जायमान भइरहेको छ। र गङ्गा स्नाने हरि बोली जाय न धाइया, दौडिँदै दौडिँदै हरि हरि शब्दको उच्चारण गर्दै गङ्गा स्नान गर्न गइरहेका थिए, किनकि त्यति बेला चन्द्रग्रहणको समय लागेको थियो है। अब ग्रहणको समयमा एउटा विशेषता के हुन्छ भने सम्पूर्ण जति पनि जुन बाहिर सरोवरहरू नदीहरू हुन्छन् ती सरोवर र नदीहरूको जल गङ्गा स्नान, गङ्गा समान नै हुन्छ हैन। त अनि त्यस्तै प्रकारले सर्वम विप्रम व्यास समम भनिन्छ, सबै ब्राह्मणहरू वेदव्यास समान हुन्छन् त्यो समयमा ग्रहणको कालमा। त्यसैले ग्रहण लागेको बेलामा बाहिर कुनै नदीहरू बगेका छन् अथवा सरोवरहरू छन्, पोखरीहरू छन् भने त्यस्तो पोखरीहरूमा, सरोवरमा, नदीमा गएर स्नान गर्नाले गङ्गा स्नानको फल मिल्छ, यो शास्त्रमा बताइएको छ। त्यही कारणले जसले बुझेका थिए सबैजना, अब त्यो समयमा त सबै व्यक्तिहरू बुझेकै हुन्थे, उनीहरू साक्षात् गङ्गाजीको स्नान गर्न जाँदै थिए। अब सामान्य नदीमै गङ्गा स्नानको फल मिल्छ भने साक्षात् गङ्गाजी नै हुनुहुन्छ भने त झन् के नै भन्नु र। त्यसैले मानिसहरू दौडिँदै दौडिँदै ग्रहणको कालमा हरिहरि उच्चारण गर्दै गङ्गा स्नान गर्न जाँदै थिए। र अर्को विशेषता ग्रहणको के हुन्छ भने जुन पनि मन्त्र जपिन्छ त्यो मन्त्र पुरस्चरणको फल मिल्छ भनिएको छ। पुरस्चरण भनेको मन्त्रमा जति अक्षरहरू छन् त्यति लाख जप गर्यो भने एक पुरस्चरण हुन्छ। र मन्त्र पुरस्चरण गर्ने पद्धति थियो प्राचीन समयदेखि। र गङ्गामा गएर स्नान गर्दै ग्रहणको समयमा यदि त्यो मन्त्र जप गरियो भने पुरस्चरणको फल मिल्छ। जस्तो मानव हामीले हरे कृष्ण महामन्त्र एकचोटि जप गर्यो भने 32 लाख नाम जपको पुण्य प्राप्त हुन्छ। 32 लाख जप्यो भने, किनकि 32 अक्षर हुन्छन् हरे कृष्ण महामन्त्रमा, र 32 लाखको जप गरियो भने विधिपूर्वक त्यो एक पुरस्चरण हुने भयो। र त्यस्तो फल मिल्छ। त्यसैले पुरानो जमानाका मानिसहरूलाई थाहा थियो, त्यसमाथि पनि नवद्वीपका मान्छेहरूलाई थाहा नहुने त कुरै थिएन। नवद्वीप भनेको विद्याको केन्द्र थियो। त्यसैले सम्पूर्ण पूर्ववासीहरू दौडिँदै दौडिँदै हरिहरि उच्चारण गर्दै गङ्गा स्नान गर्न गइरहेका थिए। सबैको मुखबाट हरिको उच्चारण भइरहेको थियो। किन भएको थियो? सबैलाई महान पुण्य लाभ गर्नु थियो, त्यसैले हरि उच्चारण गर्दै थिए। तसर्थ उनीहरू अरू कुनै पनि कुरा नगरिकन दायाँ बायाँ कुनै कुरा नगरिकन उनीहरू यो त एकैछिनको लागि केही समयको लागि मात्रै यो ग्रहण रहन्छ, त्यसैले यो ग्रहणको अवधिमा मुखबाट केवल हरिनाम मात्रै निस्कियोस्, अरू केही ननिस्कियोस् भन्ने यस्तो भावना राखेर सबै नवद्वीपवासीहरू दौडिँदै गङ्गा स्नान गर्न जाँदै हुनुहुन्छ। यही कुरालाई यहाँ बताउनुहुन्छ। अनि दशदिके पूर्ण है उठे हरिध्वनि, दसैँ दिशाबाट हरिध्वनि गुन्जायमान हुन थाल्यो, अद्भुत दृश्य हुन थाल्यो त्यहाँ। अवतीर्ण है सुनि हाँसे द्विजमणि, त्यही समयमा जब द्विजमणि भनेको द्विजहरूको पनि जो मणि स्वरूप हुनुहुन्छ श्री चैतन्य महाप्रभु, उहाँ प्रकट हुनुभयो र दसैँ दिशाबाट जब हरिध्वनि गुन्जायमान भएको सुन्नुभयो त्यति बेला उहाँको मुखमा मन्द मन्द मुस्कान आउन थाले। सची जगन्नाथदेखि पुत्रेर श्रीमुख दुई जनेन हैलेन आनन्द स्वरूप। जब सची माता र जगन्नाथ मिश्रले आफ्नो अत्यन्त सुन्दर पुत्रलाई देख्नुभयो, देखेर दुवैजनाको आनन्दको कुनै सिमाना नै रहेन, परम आनन्दित हुनुभयो र यति आनन्दमग्न रहनुभयो कि यहाँ वृन्दावन दास ठाकुरजीले के भन्नुहुन्छ र है दुईजना हैलेन आनन्द स्वरूप, मानौ कि उहाँहरू नै आनन्दको स्वरूप बन्नुभयो जस्तो देखिन थाल्नुभयो, होइन? आनन्दित होइन कि आनन्दको स्वरूप नै बन्नुभयो कि भनेर देखिन थाले। यस्तो अद्भुत दृश्य त्यहाँ भयो। कि विधि करिब इहा किछुई ना स्फोरे, आथे बेथे नारीगण जयकार पुरे। त सबै व्यक्तिहरू जसको मुखबाट पनि नाम निस्किएको थिएन, नाम उच्चारण नगर्ने व्यक्तिलाई अरू व्यक्तिहरूले गरे हरि बोलो हरि बोल हरि बोल हरि बोल भन्न थाल्ने, यसरी भन्ने गर्दथे। त्यहीबाट यो हरि बोल हरि बोल भन्ने शब्दको प्रचलन भएको छ, होइन? जुन हरि बोल हरि बोल भन्छौँ नि, त यहाँ के भयो, जो जसले नाम उच्चारण गरिराखेका थिएनन्, जस्तो उदाहरणको लागि भनौँ कुनै मुसलमानहरू थिए होलान्, होइन, जो अलिकति अन्य अन्य मत भएका व्यक्तिहरू शाक्तहरू थिए, उनीहरूले उच्चारण गरेका थिएनन् होला। त वैष्णवहरूले नजिक गएर हरिबोल हरिबोलो हरिबोल हरिबोल भन्न थाले। उनीहरूले हरिबोल भनेपछि सबैले हरिबोल हरिबोल गर्दा गर्दै दसैँ दिशामा हरिध्वनि गुन्जायमान हुन थाले। त्यस्तो तरिकाले चैतन्य महाप्रभुले के देखाउनु भयो त यो लीलाबाट भन्दाखेरि यो हरिनाम सङ्कीर्तन एउटा यस्तो चिज हो, एउटा यस्तो विलक्षण एउटा साधन हो जसमा न कुनै जातिगत बन्धन छ, न सम्प्रदायगत बन्धन छ, न कुनै धर्मगत बन्धन छ कि यो धर्म मान्नेले जप्नुहुन्न गाउनुहुन्न भन्ने छ, यस्तो केही पनि छैन। बरु यो नाम सङ्कीर्तनले के गर्नेछ त भन्दाखेरि जुन समाजमा अज्ञानताको कारणले चलिराखेका जाति जाति बीचहरूको अन्तर्द्वन्द्व अनि अनेक मत पन्थहरू बीचको जुन अन्तर्द्वन्द्वहरू छन् र यी द्वन्द्वहरूको कारणले गर्दाखेरि समाजमा फुट उत्पन्न हुन्छ र त्यो फुटले गर्दाखेरि समाज चाहिँ गलत दिशातिर गइराखेको हुन्छ, धर्मप्रति मानिसहरूको रुचि कम भएको हुन्छ। यो सम्पूर्ण यो द्वन्द्वहरूलाई समाप्त गरेर एकताको सूत्रमा बाँध्ने काम गर्छ यो हरिनाम सङ्कीर्तनले, हैन? सबैलाई बाँध्ने काम गर्छ। यो हरिनाम सङ्कीर्तन गर्ने बेलामा यो चिन्तन हुँदैन कि यो व्यक्ति पापी हो, यो व्यक्ति पुण्यात्मा हो, यो हिन्दू हो, यो मुस्लिम हो भन्ने कुराको चिन्तन रहँदैन। यो हजुरहरू बाहिर सडकमा हरिनाम सङ्कीर्तन गर्दाखेरि सबैलाई अनुभव भएको विषय हो नि त यो। केही पनि भेद रहँदैन त्यो टाइममा, बस सबैले हरिनाम सङ्कीर्तन उच्चारण गरून्, भगवानको नाम उच्चारण गरून्, यो भगवानको कीर्तनमा नाचुन् भन्ने नै भाव रहन्छ। त यसको सुन्दर प्रकाश श्री चैतन्य महाप्रभुले आफ्नो जन्मको समयमा नै गर्नुभयो। जो जो व्यक्तिहरूको रुचि थिएन ती व्यक्तिहरूको मुखबाट पनि हरिबोल हरिबोल शब्द निस्किन थाल्यो। उनीहरूले अरू व्यक्तिलाई गएर हरिबोल भन्न थाले, उनीहरूले अरूलाई हरिबोल भन्न थाले। यस्तो प्रकारले दसैँ दिशा गुन्जित हुन थाल्यो भगवान नामबाट। र यो देखेर चैतन्य महाप्रभुले भन्नुभयो, लौ मैले त भर्खर अवतार लिएको, उद्देश्य पहिले पुरा भइसक्यो, मेरो उद्देश्य त यही नै हो, दसैँ दिशामा नाम प्रचार गर्ने। त मैले सुरु नै गरेको छैन, भर्खर त म जन्म लिइराखेको छु, तर नाम गुन्जित भइसक्यो चारै दसैँ दिशामा भनेर बडो आनन्दित हुनुहुन्छ। धाइया आइला सबै जत आप्तगण आनन्द हैल्य जगन्नाथेर भवन सची र जनक चक्रवर्ती नीलाम्बर प्रतिलग्ने अद्भुत देखेन विप्रवर। अनेक व्यक्तिहरू दौडिँदै अब सची माताको घरमा आउन थाले, जगन्नाथ मिश्रको घरमा आउन थाले। अनेक प्रकारका सगुनका थालीहरू भरेर दुर्वा अङ्कुरहरू लिएर, हैन, बेलपत्रहरू लिएर, जुन चाहिँ माङ्गलिक वस्तुहरू छन् यी सम्पूर्ण वस्तुहरू लिएर सुन्दर बालकको दर्शन गर्न सबै सची माताको भवनमा आइपुगे। त्यसपछि नीलाम्बर चक्रवर्ती जो हजुरबुवा हुनुहुन्थ्यो उहाँले कुण्डलीहरू हेर्नुभयो, ग्रह नक्षत्रहरूको सबै विचार गर्नुभयो। विप्र राजा गौड हैबेक हेन आछे, विप्र बोले सेही बा जानिय ताहा पाछे। यो व्यक्ति त यो गौड देशको राजा नै हुन्छ यो, हैन। अनि अगाडि भन्नु गौड देशको मात्रै किन, यो त संसारकै राजा हुने यसको सम्पूर्ण लग्नहरूमा शुभ ग्रहहरूको स्थिति छ। लग्ने जत देखि यही बालक महिमा, राजा हेन वाक्य तार द्वितीय नारी सीमा। अब यो त राजा हुने लग्न छ यसको त, यो त यस्तो राजा हुने लग्न छ कि सम्पूर्ण विश्वकै राजा हुने लक्षण छ यसको, हैन। र यो कुरा सुनिसकेपछि त्यहाँ नारीहरूको लग्न, यहाँ के भन्नुहुन्छ, त्यहाँ नारीहरूको हर्षको कुनै सीमा रहेन। राजा हेन वाक्य तारे द्वितीय नारी सीमा, बृहस्पति जानिया हैव विद्यमान, अल्प्यै हैव सर्वगुणेर निधान। अरे यो बालकको त यति धेरै गुणहरू छन् कि साक्षात् देवगुरु बृहस्पतिले पनि यदि यो बालकको महिमा भन्न थाल्नुभयो भने उहाँको शक्ति पनि अल्प हुन पुग्नेछ। उहाँले पनि भन्न सक्नुहुन्न छैन यो बालकमा कति गुण छन्, के के छन् भनेर। विप्र बोले यही शिशु साक्षात् नारायण, यहाँ हैते सर्वधर्म हैव स्थापन। र ब्राह्मणहरूले भन्न थाले, अरे यो बालक त अरू कोही होइन, यो त साक्षात् नारायण नै हो र यहीबाट नै सम्पूर्ण धर्मको उद्धार हुनेछ, धर्मको स्थापना हुनेछ, सर्वधर्म स्थापन हुनेछ भनेर यसरी ब्राह्मणहरूले पनि भन्न थाले। यहाँ हैते हैबेक अपूर्व प्रचार, ए शिशु करिब सर्व जगत उद्धार। फेरि अगाडि भन्न थाल्नुभयो, यो बालकले संसारमा यस्तो अपूर्व धर्मको प्रचार गर्नेछ कि त्यो धर्मले सम्पूर्ण जगतको उद्धार हुनेछ भनेर भन्दै हुनुहुन्छ, होइन। अब त्यो धर्म के हो त? चैतन्य महाप्रभुले कुन चाहिँ त्यस्तो धर्मको प्रचार गर्नुभयो जुन धर्मले सम्पूर्ण जगतको उद्धार हुन्छ भन्दाखेरि त्यो नै हो सङ्कीर्तन धर्म, होइन, नामको धर्म। कलियुगमा जीवहरूको अत्यन्त सहजताले उद्धार हुने एउटै मात्र साधन छ, त्यो हो भगवान नाम। भगवान नाम। र यो भगवान नामलाई पनि जब व्यक्तिहरूले मृदङ्ग करतालहरू लिएर सम्पूर्ण अन्य व्यक्तिहरूलाई पनि समावेश गरेर जब सडकमा सङ्कीर्तन गर्दछन्, यसको प्रभाव अझ बढी हजारौँ गुणा बढेर आउने गर्छ। यस्तो शास्त्रीय प्रमाणहरूबाट सिद्ध हुन्छ, होइन। त्यस्तो प्रकारले यहाँ हैते हैबेक अपूर्व प्रचार, यही शिशु करिब सर्व जगत उद्धार, ब्रह्मा शिव सुख जहाँ बान्छे अनुक्षण, यहाँ हैते ताहा पाइबेक सर्वजन। अरे बाबा, ब्रह्मा र शिवले पनि जसको कृपाको याचना हर क्षण गर्नुहुन्छ त्यस्तो व्यक्तिलाई हामीले यहाँ पाएका छौँ भनेर यस्तो अनुभव भएछ ब्राह्मणहरूलाई, हामीले पाएका छौँ। अन्य र किराए विष्णुद्रोही जे यवन, ताहा राव ये शिशु र भजीव चरण। अरू त कुरै छोडिदिनु, जो यवनहरू छन्, जो विष्णुद्रोहीहरू छन्, नास्तिकहरू छन्, तिनीहरूले पनि यो शिशुको चरणको भजन गर्नेछन् भन्नुहुन्छ, होइन। मतलब यस्तो विचित्र छ कि यसको स्वभाव, जो विष्णुद्रोही यवनहरू छन् यिनीहरूले पनि यो शिशुको भजन गर्नेछन्, यो चरणको, होइन। यही शिशु करिब चरण भजन, यसको चरणको भजन गर्नेछन्, भक्ति गर्नेछन् भनेर बताउनु भयो। ठ्याक्कै त्यही अहिलेको समयमा यसको उदाहरण देख्न सकिन्छ नि, होइन। अनेक प्रकारका जुन म्लेच्छ देशका व्यक्तिहरू पनि, मुसलमानहरू पनि यो चैतन्य महाप्रभुको सङ्कीर्तन अभियानमा सहभागी भएर चाहिँ कीर्तन गरेको यो सबै कुराहरू देखिन्छ नि। यो कस्तो अचम्मको कुरा भयो, होइन। यो चैतन्य महाप्रभुको कृपा हो कि, यही नै कृपा। यहाँ पहिले नै बताइसक्नु भएको छ यहाँ कि जो विष्णुद्रोही यवनहरू छन् उनीहरूले पनि यो बालकको भजन गर्नेछन्। अनन्त ब्रह्माण्ड कीर्ति गाइब इहान, आदि विप्र ये शिशुरे करिब प्रणाम। अनन्तकोटि ब्रह्माण्डहरूमा यो बालकको कीर्तिगान हुनेछ र आदि विप्र ये शिशुरे करिब प्रणाम, सम्पूर्ण विप्रहरूले ब्राह्मणहरूले पनि यो शिशुलाई प्रणाम गर्नेछन्। भागवत धर्ममय इहान शरीर, देव द्विज गुरु पितृ मातृभक्त धीर। यो बालकको स्वभाव शरीर कस्तो छ त भन्दा भागवत धर्ममय इहान शरीर, यसको शरीर नै सबै भागवत धर्मले बनेको छ। ल, धर्ममय छ, भागवत धर्ममय शरीर छ। यहाँ मय छ, मय शब्द छ नि, यो मयट प्रत्यय हुन्छ कि, र यो मयट प्रत्यय चाहिँ प्राचुर्य अर्थमा हुन्छ, होइन। जस्तो आनन्दमयो भ्यासात भन्ने जुन ब्रह्मसूत्र छ नि, त यहाँ मयट प्रत्यय हुन्छ प्राचुर्य अर्थमा, भनेको एकदम प्रचुर मात्रामा जुन वस्तु बनेको छ जुन उपादानबाट, त्यसलाई मयट प्रत्यय लाग्छ कि। जस्तो स्वर्णमय कुण्डल भनेर भन्छ नि, कानमा कुण्डल लगायो त्यो स्वर्णमय छ भन्छ, भनेको सुनै सुनले बनेको।
त्यसलाई स्वर्णमय। अनि मृण्मय भाण्ड भन्छ नि, जस्तो माटोले बनेको एउटा जुन घैँटो हुन्छ त्यसलाई भन्छ मृण्मय भनिन्छ। मृण्मय भनेको माटै माटोले बनेको। त्यस्तै प्रकारले चैतन्य महाप्रभुको शरीर कस्तो छ अरे भनेर भन्दा भन्नुहुन्छ भागवत धर्ममय यहाँ शरीर, भागवत धर्ममय छ उहाँको शरीर नै। मतलब उहाँको शरीरबाट जे पनि क्रिया हुन्छ, उहाँको शरीरबाट जे पनि प्रकट हुन्छ, त्यो सबै भागवत धर्म नै हो। भागवत धर्म नै साक्षात स्थापना गर्न आउनुभएको छ, यहाँबाट थाहा हुन्छ। अनि उहाँको स्वभाव कस्तो छ? देव द्विज गुरु पितृ मातृभक्त। देव भनेको मतलब भगवान हुन्छ, अनि द्विज भनेको ब्राह्मणहरू, गुरु भनेको गुरु भइहाल्नुभयो, पितृ भनेको पिता, मातृ भनेको माता, उहाँहरू सबैको भक्त हुनुहुनेछ उहाँ, होइन। चैतन्य महाप्रभुले आफ्नो लीलाबाट यी सबैको भक्ति गरेर देखाउनु भयो, होइन। र सर्वोत्तम जुन भगवानको प्रेम भक्ति छ त्यो चाहिँ उहाँले स्थापित गर्नुभयो। विष्णु जेन अवतरी लेव आएन धर्म, सेही मत ए शिशु करिब सर्वकर्म। जसरी युग युगमा भगवान विष्णुले अवतार लिएर धर्मको रक्षा गर्नुहुन्छ नि, त्यस्तै प्रकारले यो शिशुले पनि यो कलियुगमा यो धर्मको रक्षा गर्नेवाला छ भनेर यसरी ब्राह्मणहरूले भन्दै हुनुहुन्छ। त्यो चिना हेर्दै, कुण्डली हेर्दै यसरी बताइराख्नु भएको छ। इहाने बलिक लोक नवद्वीप चन्द्र, ए बालक जानी ह केवल परानन्द। यो बालकलाई सबै व्यक्तिहरूले नवद्वीप चन्द्र भनेर बोलाउनेछन्। यसको नाम हुनेछ नवद्वीप चन्द्र, हैन। नवद्वीप चन्द्र, चन्द्र भनेको चन्द्रमा, नवद्वीपको चन्द्रमा। अब हेर्नुहोस् है, चन्द्रमा भनेर उपमा दिनुको कारण के हो त? सूर्य भनेर भन्दा पनि हुन्थ्यो, हैन। जस्तो विद्वानहरूलाई एउटा उपाधि दिइन्छ कि त्यो उपाधिको नाम हो विद्या भास्कर, हैन। कहीँ कहीँ विद्या मार्तण्ड भनेर भनिन्छ, हैन। विद्या भास्कर भनेको विद्याको सूर्य समान हुनुहुन्छ उहाँ भनेर भनिन्छ। तर चैतन्य महाप्रभुलाई नवद्वीप चन्द्र भन्यो। चन्द्र किन बताइयो त भन्दाखेरि नवद्वीप क्षेत्रमा जुन तर्क वितर्क कुतर्क र अनेक प्रकारका वाम आचारहरू जुन थिए, वामपन्थी उपासनाहरू, यो सबैको प्रधानताले गर्दाखेरि मान्छेहरू अज्ञानको ज्वालामा जलिराखेका थिए। त्यस्ता अज्ञानको ज्वालामा जलेकाहरूलाई चन्द्रमाको किरण शीतल जस्तो शीतलता भागवत धर्मको किरणले प्रदान गर्नुहुने हुनाले चैतन्य महाप्रभुलाई नवद्वीप चन्द्र भनेर यसरी सम्बोधन गरियो। नवद्वीप धाममा अविद्याबाट र मिसगाइडेड भएकाहरू जति पनि छन् तिनीहरूको जलेको हृदयलाई भागवत धर्मबाट, सङ्कीर्तन धर्मबाट शीतलता प्रदान गर्ने चैतन्य महाप्रभु। त्यसैले उहाँको नाम भयो नवद्वीप चन्द्र। त्यसैले भन्नुहुन्छ यहाँ यो बालकलाई सबैले इहाय बलिव लोक नवद्वीप चन्द्र, ए बालक जानिह केवल परमानन्द। किनभने यो बालकलाई मात्रै थाहा छ परम आनन्द के हो भनेर। यो बालकलाई मात्रै थाहा छ परमानन्द के हो र त्यो कसरी प्राप्त हुन्छ र त्यो प्राप्त भएको आनन्द फेरि अरूलाई कसरी दिने, यो सबै विधा यो बालकलाई थाहा भएको छ, थाहा हुनेछ। त्यसैले यसको नाम चाहिँ नवद्वीप चन्द्र हुनेछ भनेर यसरी भन्नुहुन्छ। बहुत अद्भुत, बहुत रसमय प्रसङ्ग छ वास्तवमा यो। हेन रसे पाछे है दुखेर प्रकाश, अतएव ना कहिला प्रभु र सन्यास। अब कुण्डली हेर्दै जाँदाखेरि त त्यहाँ सन्यास लिनुहुन्छ 24 वर्षको कलिलो उमेरमा भन्ने पनि देखा त पर्यो। तर यहाँ सबैजना यति आनन्दित हुनुहुन्छ, यति सुन्दर बालक पछि यसले सन्यास लिन्छ भन्ने कुरा सुन्यो भने त यहाँ त कति व्यक्तिहरू त तत्काल मर्न पनि सक्छन्, प्राण त्याग गर्न सक्छन् यहाँ। किनकि यति प्रेम गर्छन्, यति आसक्त छन् सबैजना। यो बालकले सन्यास लिएर जान्छ भनेर सुन्न बित्तिकै त प्राण निस्किन सक्छ कति व्यक्तिहरूको। त्यसैले के गर्नुभयो, नीलाम्बर चक्रवर्तीले सन्यास लिने कुरालाई गर्दै गर्नु भएन। त्यहाँ उहाँले लुकाउनु भयो, ल ल ठिक छ ठिक छ, सबै राम्रो छ, एकदम विशेष हो यो व्यक्ति, सबैलाई आनन्द दिन्छ भनेर भन्नुभयो। तर यो अलिकति दुःख लाग्ने खालको यो सन्यास लीलालाई उहाँले सुनाउनु भएन, हैन। र एउटा रमाइलो कुरा के छ, सबभन्दा राम्रो पक्ष चैतन्य महाप्रभुको लीलाको के छ भन्दाखेरि यहाँ भन्नुहुन्छ दुःख लाग्छ अरूलाई, यो दुखेर, यहाँ शब्द के प्रयोग गर्नुभयो, रसे पाछे है दुखेर प्रकाश, जुन दुःखको प्रकाश छ चैतन्य लीला, यसलाई भन्नु भएन भनेर भन्नुभयो। तर वास्तवमा गौर लीलामा भक्तहरूको आनन्द त चैतन्य महाप्रभुको सन्यासपछि नै सुरु हुन्छ, होइन। वास्तवमा यदि तपाईँ गौर लीलाले राम्रोसँग हेर्नुभयो भने वास्तविक आनन्द र भक्तहरूको सुख, भक्तहरू कुन चाहिँ लीलामा बढी रमाउँछन् भन्दा चैतन्य महाप्रभुको सन्यासपछिको लीलामा, होइन, त्यहाँबाट आनन्द छ। तर संसारी मान्छेहरूको लागि सन्यास भनेको त एउटा दुःखदायी कुरा हो। सन्यासी भएर गयो, लौ यी सबै कुरा छोडेर गयो, घरबार नै बनाएन यसले भन्ने खालको कुराहरू हुन्छन् होइन। संसारिकतामा बढी मानिसहरूको रुचि हुन्छ, त्यसैले सन्यासको कुराहरू प्रायः यस्तो ज्योतिषीहरूले भन्ने पनि गर्दैनन् र नीलाम्बर चक्रवर्तीले पनि भन्नु भएन होइन। त यस्तो प्रकारले सुनि जगन्नाथ मिश्र पुत्रेर आख्यान आनन्द विह्वल विप्रे दिते चाहे दान। र जगन्नाथ मिश्र यी सबै कुराहरू सुनेर बहुत आनन्दित हुनुभयो र ब्राह्मणहरूलाई एकदम उदारताले उहाँले दक्षिणाहरू दिएर प्रसन्न बनाउनु भयो होइन। किछु नाहि सुदरिद्र तथापि आनन्दे विप्रेर चरण धरी मिश्र चन्द्र कान्दे सेह विप्र कान्दे जगन्नाथ पाए धरी आनन्दे सकल बोले लोक हरि हरि। अब के भयो त यहाँ, जो दरिद्र ब्राह्मणहरू हुनुहुन्थ्यो, ब्राह्मणहरूको धन नै दरिद्रता हो नि त होइन। र श्रीमद् भागवतममा नि के भनेको छ, ब्राह्मणस्य शरीरोयम क्षुद्र कामाय नेष्यते कृच्छसे तपसा श्रेयः। के भनेको छ, ब्राह्मणको शरीर नै कष्ट पाउनको लागि हो होइन। ब्राह्मणको शरीर यो क्षुद्र कामाय नेष्यते, क्षुद्र कामनाहरू पुरा गर्नको लागि नै होइन, ऊ त कृच्छसे तपसे श्रेयः होइन, कठिन तपस्या गरेर कष्ट उठाउनको लागि यो ब्राह्मणको शरीर हो। र सबभन्दा ठुलो तपस्या संसारमा के हो, दरिद्र रहनु, यो सबभन्दा ठुलो तपस्या हो होइन। सामर्थ्य भएर पनि धनार्जनको लागि प्रयास नगर्नु, यो त ब्राह्मणहरूको धन यही नै हुने गर्थ्यो। तर यहाँ विचित्र के भइदियो, जो पनि ब्राह्मणहरू यहाँ आएका थिए, जोसँग धन सम्पत्ति थिएन, आज जगन्नाथ मिश्रले यति सम्पत्ति दिनुभयो कि उनीहरूको त सब मालामाल भयो एकदमै। मानौ त्रेतायुगमा रामचन्द्रजीको प्राकट्य हुँदा दशरथजीले जसरी ब्राह्मणहरूलाई सम्पूर्ण पृथ्वी नै दान गरिदिनु भएको थियो होइन, सब पृथ्वी नै दान गरिदिनु भयो कि, त्यस्तै प्रकारले यहाँ दान गरेर विचित्र भयो, सबजना आनन्दित भए, उनीहरूको त दरिद्रता नै नाश भयो आज। अनि त्यसपछि त के भयो, विप्रेर चरणधरी मिश्र चन्द्र कान्दे, जगन्नाथ मिश्रको चरण समातेर ब्राह्मणहरू रोइराख्नु भएको छ र ब्राह्मणहरूको चरण समातेर जगन्नाथ मिश्र रोइराख्नु भएको छ। दुवैले एक अर्कोलाई घरिघरि आलिङ्गन गर्नुहुन्छ, घरि एक अर्कोको चरण समातेर रुनुहुन्छ। यहाँ के भइरहेको छ कसैले बुझ्न सकेनन्। यस्तो प्रकारले बहुत आनन्द भयो। चैतन्य र जन्मजात्रा फाल्गुनी पूर्णिमा ब्रह्मा आदि यतितिर करे आराधना परम पवित्र तिथि मुक्ति स्वरूपिणी जही अवतीर्ण हैले न द्विजमणि। त यस्तो प्रकारले फाल्गुनी पूर्णिमामा चैतन्य महाप्रभुको जन्म भयो र यो फाल्गुन पूर्णिमालाई जुन गौर पूर्णिमा छ यसलाई ब्रह्मा आदि देवताहरूले बहुत आदरपूर्वक आराधना गर्नुहुन्छ भन्नुहुन्छ। त्यो तिथिलाई आराधना गर्नुहुन्छ हैन। र परम पवित्र तिथि मुक्ति स्वरूपिणी, यो गौर पूर्णिमाको जुन दिन छ परम पवित्र छ र मुक्ति प्रदान गर्नेवाला छ सहजै। र यस्तो यो परम पवित्र तिथिमा द्विजमणि श्री गौराङ्ग महाप्रभु प्रकट हुनुभयो भनेर यसरी बताउनुहुन्छ। त यसरी बताइसकेपछि अब अगाडिको लीलाहरू बताउनुहुन्छ। यहाँ के हुन्छ भन्दाखेरि जब चैतन्य महाप्रभु सानो हुनुहुन्थ्यो, आफ्नो घरमा क्रीडा गर्नुहुन्थ्यो, घरि यता फर्किने घरि उता फर्किने, सबै व्यक्तिहरू सानो बालकको अनुहार हेर्नको लागि आउने गर्नुहुन्थ्यो। हेन शुभ दृष्टि प्रभु कर आमयाय अहर्निश चित्त जेन बसय तोमारे। जो व्यक्तिले पनि दृष्टिपात गर्थे चैतन्य महाप्रभु सानो बालकमाथि, उनीहरूको चित्तमा अहर्निश चैतन्य महाप्रभुको छवि विराजमान हुने गर्थ्यो। पुत्रेर श्रीमुखदेखि ब्राह्मणी ब्राह्मण आनन्द सागरे दोहे भाष्य अनुक्षण। आफ्नो बालकको सुन्दरतालाई देखेर जुन सची माता र जगन्नाथ मिश्र हुनुहुन्छ, ब्राह्मण र ब्राह्मणी, प्रत्येक क्षण आनन्दको सागरमा डुबिराख्नुहुन्थ्यो। अरू कुनै काम नै थिएन उहाँहरूको, निरन्तर आफ्नो पुत्रको अनुहार हेर्ने, आनन्दको सागरमा डुब्ने। अब तपाईँहरू आफै विचार गर्नु, यो संसारमा सामान्य संसारी मातापिताहरूले पुत्र प्राप्ति गर्दा कति आनन्दित हुन्छन् त्यो बालकसँग खेल्दा, बालकको अनुहार देखेर, होइन। संसारको स्थिति यो छ भने जो साक्षात् भगवान हुनुहुन्छ उहाँ पुत्र रूपमा आउँदाखेरि कति आनन्द पाउनु भएको होला जगन्नाथ मिश्र सची माताले। यसको त वर्णन गर्न कसैले पनि सक्दैन वास्तवमा, होइन। त विष्णु रक्षा के हो, के हो देवी रक्षा पढे, मन्त्र पढी घर के हो चारै दिग बेडे। अनि आएर कतिले बालकलाई जब दर्शन गर्थे, बालकको सुन्दर स्वरूप कोमल स्वरूपलाई देखेर, गौर वर्णको स्वरूपलाई देखेर कतिले विष्णु रक्षा पञ्जर स्तोत्र भनेर छ कि एउटा यो स्कन्द पुराण आदिमा विष्णु रक्षा पञ्जर स्तोत्र भन्ने छ। यो यो स्तोत्र चाहिँ कस्तो छ भन्दाखेरि हेर्दाखेरि लगभग विष्णु सहस्रनाम स्तोत्र जस्तो जस्तो नै छ हैन। त यो विष्णु पञ्जर स्तोत्र यसको पनि खुब महिमा छ र यो दक्षिण भारतमा विशेष गरेर चाहिँ यो विष्णु पञ्जर स्तोत्र पढ्ने गर्छन् त्यहाँ वैष्णवहरूले। जसरी यो उत्तर भारतमा विष्णु सहस्रनाम अलिक बढी प्रसिद्ध छ, दक्षिणमा पनि छ, तर दक्षिणमा चाहिँ यो विष्णु पञ्जर स्तोत्रको धेरै पाठ हुने गर्छ। त यो कति आएर के गर्थे, विष्णु रक्षा स्तोत्र यो पाठ गर्ने गर्थे कतिजना आएर। अनि कतिले फेरि कोही देवीलाई मान्नेहरू आउँथे, उनीहरू आएर देवी रक्षा कवच स्तोत्र पढ्ने गर्थे। उनीहरू देवी रक्षा कवच स्तोत्र हुन्छ नि, यो बालकको रक्षा होस्, हे देवी रक्षा गर्नुहोस् भनेर अनेक अङ्गहरूमा न्यास गर्दै अनि देवी रक्षा कवच स्तोत्र पढिदिन्थे कसैले। अनि कोही चाहिँ ओहो यति सुन्दर बालक यो घरमा कुनै पनि अनिष्ट शक्ति प्रवेश गर्न नसकोस्, कसैको पनि नराम्रो दृष्टि नलागोस् भनेर कतिले चाहिँ मन्त्र पढ्दै घरलाई चारैतिर बाँधिदिने गर्थे। मन्त्रले घर बाँध्ने हुन्छ नि, अनि घर बाँध्न थाल्थे कि यहाँ केही पनि नराम्रो शक्ति प्रवेश नगरोस् भनेर हैन। यस्तो प्रकारले तावत कान्दैन प्रभु कमल लोचन, हरिनाम सुनिले रहेन तत्क्षण। त अब के गर्नुहुन्थ्यो चैतन्य महाप्रभु? उहाँले देख्नुभयो होइन म जन्म लिने बेलामा त सबैले खुब हरिबोल हरिबोल गर्दै हरिनाम सङ्कीर्तन गर्दै थिए, अब म जन्म लिएँ त अहिले सबैको मुख बन्द, कीर्तन नै छैन, खै के भयो यहाँ भनेर चैतन्य महाप्रभुले सोच्नुभयो। अनि उहाँले के गर्न थाल्नुभयो, अब फेरि यिनीहरूको मुखबाट कीर्तन गराउनुपर्छ होइन। सेवा त खुब गर्दैछन् तर कीर्तन गरिरहेको छैनन् यिनीहरूले। हेर्नुहोस् है, अब सेवामा कीर्तन सहित सेवा, मुखले नाम कीर्तन छ, शरीरले सेवा भयो भने त्यो सेवा छिट्टो सिद्ध हुन्छ, भगवान्लाई एकदम प्रसन्न दिनेवाला हुन्छ त्यो। त यहाँ चैतन्य महाप्रभुले देख्नुभयो सबैले सेवा गर्दैछन्, नाम उच्चारण गर्दैनन्। त्यसैले अब के गर्नुभयो, यो सानो बालक चाहिँ चैतन्य महाप्रभु रुन थाल्नुभयो एकदम। तावत कान्दैन प्रभु कमल लोचन, कमल लोचन प्रभु रुन थाल्नुभयो। अनि त्यसपछि किन रोयो किन रोयो, हरिबोल हरिबोल भन्ने बित्तिकै फेरि रुन बन्द गर्नुहुन्थ्यो। हरिनाम सुनिले रहेन तत्क्षण, परम सङ्केत यही सबै बुझिलेन, कान्दिले हरिनाम सबै लएन। अब त सबैजनाले बुझे कि यो बालक त हरिनाम उच्चारण गर्यो भने रुन बन्द गर्दो रहेछ, हरिनाम सुनेन भने यो बालक रुँदो रहेछ भनेर त्यसपछि त रुन थालेपछि सबैजना आएर हरिबोल हरिबोल भन्न थाले। अनि चैतन्य महाप्रभु रुन बन्द गर्नुहुन्थ्यो। अनि नदियाका नागरीहरू जो हुनुहुन्थ्यो, सखीहरू, उहाँहरू आउनुहुन्थ्यो, आएर चारैतिरबाट जब घेरेर बस्नुहुन्थ्यो चुप्प लाग्नुहुन्थ्यो। उहाँहरू चुप लाग्ने बित्तिकै चैतन्य महाप्रभु रुनुहुन्थ्यो। अनि उनीहरूले फेरि हरिबोल हरिबोल भनेपछि फेरि बन्द गर्नुहुन्थ्यो। त उनीहरू यसरी खेल्न थाले, उनीहरूलाई पनि रमाइलो हुन थाल्यो। सबैको मुखबाट अब हरिनाम फेरि निस्किन थाल्यो। सर्वलोके आवरिया थाके सर्वक्षण, कौतुक करे जे जे रसिक देवगण। अब यहाँ भयो के त भन्दाखेरि सम्पूर्ण नवद्वीपवासीहरू यसरी चैतन्य महाप्रभुको वरिपरि झुम्दै आनन्दमग्न भइरहेका छन् हरिनाम उच्चारण गर्दै। त यो सम्पूर्ण दृश्यलाई देवताहरूले स्वर्गबाट चाहिँ निरीक्षण गरिरहेका थिए, दर्शन गरिरहेका थिए। होइन, केनो देव अलक्षिते गृहेते सम्भाए, छायादेखि सभे बोले यही चोरा जाए। त्यसपछि त के भयो, देवताहरू माथि आकाशमण्डलबाट दर्शन गरिरहेका थिए। उनीहरूले सोचे कि कहाँ यहाँबाट मात्रै दर्शन गर्ने, गएर प्रभुको लीलामा सहभागी हुनुपर्छ, प्रभुको चरण समातेर आउनुपर्छ, यस्तो मौका कहाँ पाइन्छ। विचार गर्नुहोस् त, जुन चरणबाट निस्किएको गङ्गाजीलाई ब्रह्माजीले कमण्डलुमा धारण गर्नुभयो, भगवान शिवले आफ्नो शिरमा धारण गरेर चाहिँ सदाको लागि पवित्र रहनुभयो, त्यस्तो प्रभु आज यहाँ क्रीडा गर्दै हुनुहुन्छ, उहाँको चरण समात्नुपर्छ भनेर देवताहरू छाया रूपले त्यहाँ आउन थाले। हेर्नुहोस् है, सची माताको घरमा छाया रूपले। अनि त्यहाँ आएर अलक्षित भावले चैतन्य महाप्रभुको चरण समातेर जब भाग्न खोज्थे, त्यति बेला नवद्वीपवासीले के गरे त, छायादेखि सबै बोले यही चोरा जाए। छाया दौडेको देखे, देखेपछि ए चोर आयो चोर आयो चोर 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 भनेर भनी सबैजना कराउन थाले। अनि त्यसो कतिले भने ए होइन होइन यो त चोर होइन, यो त छाया छ, यो भूत हो कि क्या हो, यो त भूत हो, लौ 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 भूत आयो भूत आयो भन्न थाले कतिजनाले। त्यसपछि त के भयो, अब भूत अथवा चोरहरूलाई धपाउनको लागि एउटा सिद्ध नाम छ भगवानको, त्यो नाम हो नरसिंह। त्यसपछि यहाँ के गर्न थाले, नरसिंह नरसिंह के हो करे ध्वनि, अपराजितार स्तोत्र कारो मुखे सुने। त्यसपछि त सबैजनाले ए नरसिंह नरसिंह भन्यो भने सबैजनाले जय नरसिंहदेव जय नरसिंहदेव जय नरसिंहदेव भन्न थाले सबैजनाले। ल यो किनभने नरसिंहदेवको नाम उच्चारण गर्यो भने घरमा चोर आउँदैन के होइन, अनि नरसिंहदेवको नाम उच्चारण गर्यो भने भूत प्रेतहरू पनि भाग्छन्, उनीहरूले त सुन्नै सक्दैनन्।
त्यसैले सबैजनाले नरसिंह नरसिंह भन्न थाले। अनि कतिले फेरि अपराजित स्तोत्र भनेर चाहिँ एउटा यो भगवान विष्णुकै स्तोत्र हो, अपराजित स्तोत्र। यस्ता अनेक स्तोत्रहरू छन् वास्तवमा होइन। अब शास्त्रहरूमा हाम्रो शास्त्रहरू यस्तै स्तोत्रहरू स्तुतिहरूबाट नै भरिएका छन् नि त। त अपराजित स्तोत्र भनेर छ, त्यो कतिले चाहिँ अपराजितार स्तोत्र कारो मुखे सुने, कतिले चाहिँ यो स्तोत्र गाउन थाले। प्रभुदेखि गृहन बाहिरे देव जाए, सबै बोले यही जात हरि, के हो यो, हरिणी हो कि हारिणी हो, हारिणी पलाए, हारिणी रहेछ। त जब चैतन्य महाप्रभुले देख्नुभयो कि देवताहरू यहाँबाट दौडेर बाहिर भागिरहेछन्, यिनीहरूले नरसिंहदेवको नाम उच्चारण गरिरहेका छन्, अनि भागिसकेपछि अनि उनीहरूले भन्थे ल गयो गयो गयो, भूत भागेर गयो, यहाँबाट गयो, अब आउँदैन। नरसिंह नरसिंह के हो डाकै सदाए, के हो बले धर धर यही चोरा जाए, नरसिंह नरसिंह के हो डाकै सदाए, के हो ओझा बोले आजी एडाइले भाल, ना जानिए नरसिंहेर प्रताप विशाल। कतिले भन्न थाले कि हेर त डाकिनी आएकी थिए यहाँ, डाकिनी हुन्छ नि, डाकिनी, डाकिनी साकिनी भन्ने, डाकिनी आएकी थिए, नरसिंहदेवको नाम लिन बित्तिकै भागी हिँडे, यो भागी यहाँबाट गए। अनि कतिले भन्न थाले ए चोर हो भाग्यो, यसलाई समात समात, जय नरसिंह जय नरसिंह भन्न थाले। अनि त्यसपछि एउटा ओझा थियो, ओझा भनेको डक्टर होइन, त्यो ओझाले भन्न थाले धन्न आज चाहिँ नरसिंहदेवको नाम उच्चारण गरेर यो बालकको रक्षा भयो, नत्र यो डाकिनीले त यो बालकलाई उठाएर लिएर जानेवाला थियो, चरण समातेर गई। अब देवता छाया रूपमा आएर चाहिँ चैतन्य महाप्रभुको चरण स्पर्श गरेर गइरहेको थियो नि त, उनीहरूले देखे, उनीहरूलाई लाग्यो कि यो डाकिनी छाया रूपबाट आएर बालकलाई उठाउन थालेकी थिए, तर हामीले नरसिंह नाम उच्चारण गरेपछि बालकको रक्षा भयो भन्दै ओहो नरसिंह नामको कत्रो प्रभाव भन्दै जय नरसिंह जय नरसिंह भन्दै यसरी नाम उच्चारण गर्न थाले। अब यस्तो यो सबै देखेर चैतन्य महाप्रभु बडो प्रसन्न हुनुभयो, नाम उच्चारण गर्दैछन् सबैजना भनेर होइन। त यस्तो प्रकारले दिनहरू अगाडि बितिरहेका छन्। त अब अनेक नर नारीगणहरू त्यहाँ आइरहेका छन्। अब त्यहाँको वर्णन गरेर त साध्य नै छैन वास्तवमा। जसरी नन्द महाराजको नन्दोत्सवको समय एक महिनाको समय थियो, एक महिनासम्म नन्दोत्सव भएको थियो यस्तो आचार्यहरू बताउनुहुन्छ होइन। त्यस्तै प्रकारले यहाँ चाहिँ एक महिनासम्म नै यसरी यो गौराङ्ग चैतन्य महाप्रभुको जन्मको जुन छ गौर उत्सव छ यसरी यहाँ मनाइराखिएको छ। कराइते चाहे प्रभु आपन कीर्तन, एतदर्थे करे प्रभु सघने रोदन। जत जत प्रबोध करे नारीगण, प्रभु पुनः पुनः करी करे रोदन। त त्यही लीलालाई अगाडि भन्नुहुन्छ। चैतन्य महाप्रभु चाहिँ के गर्दै हुनुहुन्छ सानो बालक भन्दाखेरि रुनुहुन्छ र जब नारीहरूले नरहरूले नर नारीहरूले भगवान नाम उच्चारण गर्नुहुन्छ तुरुन्तै रुन बन्द गर्नुहुन्छ। हरि हरि बलि जदि डाके सर्वजने, तबै प्रभु हाँसी नाच श्री चन्द्र बदने। र जब मान्छेहरू आएर हरि हरि भनेर उच्चारण गर्थे तब अनि एकदम खिलखिलाएर हाँस्न थाल्नुहुन्थ्यो होइन। सानो सानो थोते थोते अनुहारलाई चाहिँ एकदम खिलखिलाएर हाँस्न सुरु गर्नुहुन्थ्यो। अनि उहाँको हाँसो देखेर फेरि सबैजना एकदम आनन्दले मूर्छा हुने गर्थे सबैजना। बडो सुन्दर सुन्दर रसमय प्रसङ्ग छ। त यस्तो प्रकारले जननी आइसे हेन जानिए आपने, सयने आछेन प्रभु करे रोधने। हरि हरि बलिया सान्त्वना करे माए, घरे देखे सब सब द्रव्य गडगडी जाए। यस्तो प्रकारले अब सुताउने बेलामा पनि हरिहरि नभनिकन सुताउने नसकिने, खाने बेलामा पनि हरिहरि भनेर मात्रै खाने। त यस्तो प्रकारले अब आमाको त प्र्याक्टिस पुरै एकदम पर्फेक्ट भइसकेको थियो, जति बेला पनि हरिहरि भन्ने नाम उच्चारण गर्ने होइन। त यस्तो प्रकारले अब सबैजना जो जो पनि आउन थाले सबैले हरिनाम उच्चारण गर्न थाले र सम्पूर्ण नवद्वीप मण्डलभरि फेरि हरिनाम गुन्जायमान हुन थाल्यो होइन। यस्तो प्रकारले हामी देख्न सक्छौँ कि चैतन्य महाप्रभुले आफ्नो जन्मको समयदेखि नै हरिनामलाई कति प्रधानता दिनुभयो होइन। चैतन्य महाप्रभुको यही नै अभियान हो कि कलियुगमा मानिसहरू अनेक प्रकारका मत मतान्तरहरूमा फस्नेछन्, अनेक प्रकारका सैद्धान्तिक वाद विवादहरूमा कलियुगका जीवहरू फस्छन् होइन। कुनै निष्कर्ष हुँदैन उनीहरूसँग, फसिराखेका छन्। अनि ऊ उता रिङ्गिराखेको छ, ऊ उता रिङ्गिराखेको छ, सबै रिङ्गिराखेका हुन्छन्। र अनेक धर्म भनेर चाहिँ कहीँ इस्लाम धर्म भनेको छ, कहीँ क्रिस्चियन धर्म भनेको छ, कहीँ बुद्ध धर्म भनेको छ, कहीँ हिन्दू धर्म भनेको छ। मान्छेहरू सबैजना भ्रमित हुनेछन्। त यस्तो कलह हुनेछ। सबभन्दा ठुलो कलह चाहिँ यो धर्म जगतबाटै हुनेछ। यो चाहिँ स्पष्ट छ नि त।
त्यसैले चैतन्य महाप्रभुले के गर्नुभयो त सबैजनालाई एक सूत्रमा बाँध्नको लागि हरिनामलाई लिएर आउनुभयो। प्रभु तुमी जीवेर मङ्गल चिन्ता गरी कलियुग नाम सँगे स्वयं अवतरी। भक्तिविनोद ठाकुर भन्नुहुन्छ भगवानले संसारको मङ्गलको चिन्ता गरेर कलियुगमा नामसहित प्रकट हुनुभयो, नामसहित प्रकट हुनुभयो वास्तवमा, हैन। त हामीलाई थाहा छैन कि यो भगवानको नामको आश्रय लिएर नामको सङ्कीर्तन गरेर कति व्यक्तिहरू यो संसारबाट पार भएर गए र कति पार भएर गइराखेका छन् र कति जानेवाला छन्, यसको कुनै लेखाजोखा छैन। त्यही कारणले गर्दाखेरि वास्तवमा ती भक्तहरू बडो धन्य हुन्, ती भक्तहरू जसले चाहिँ हरिनाम सङ्कीर्तन गर्नुहुन्छ र सबै व्यक्तिहरूलाई हरिनाम सङ्कीर्तन गर्न प्रेरित गर्नुहुन्छ, हैन। श्री लोचनदास ठाकुरजीले एउटा प्रार्थनामा भन्नुहुन्छ कि म ती भक्तहरूको चरण धुली शिरमा राख्छु, हैन, जुन भक्तहरूका चरणहरू सङ्कीर्तन गर्दा गर्दै धुलोले धूसरित भएका छन्। बाहिर सङ्कीर्तन गर्दाखेरि उफ्री उफ्री नाच्दाखेरि त्यहाँको उडेको धुलोले धूसरित भइरहेका छन् नि, धुलो लागेको छ, त्यो धुलो आफ्नो शिरमा राख्न चाहन्छु भन्नुहुन्छ, हैन। त यो सङ्कीर्तनको धेरै ठुलो महिमा छ कि अब यो म जस्तो एउटा पामर व्यक्तिले यो सबै कुराहरू भनेर साध्य पनि छैन। अब मैले भनिराखेको छु, हजुरहरूले गरिराख्नु भएको छ उता, हैन। तर पनि यति कुरा हो कि सदैव यही कुरा सङ्कीर्तन गर्ने भक्तहरूले मनमा राख्नुपर्छ कि योभन्दा ठुलो भक्ति अरू कुनै छैन, योभन्दा ठुलो धर्मको दृष्टिले हेर्नुहुन्छ भने योभन्दा ठुलो धर्म अरू कुनै छैन, भक्तिको दृष्टिले हेर्नुहुन्छ भने योभन्दा ठुलो भक्ति अरू कुनै छैन, हैन। मलाई त एउटा जहिले पनि याद आउँछ जब श्रद्धेय बक्रेश्वर गोरप्रभु हुनुहुन्थ्यो, हैन, हामीहरूसँग, त्यति बेला उहाँसँग हामीहरू उहाँको गाउँमा जाउँ भनेर हामीहरू गयौँ। बागलुङ गलकोट भन्ने ठाउँमा उहाँको गाउँ छ। अनि गइयो। त्यति बेला म पहेँलो ड्रेसमा थिएँ, भर्खर भर्खर आश्रममा जोइन गरेको थिएँ सायद म। अनि पोखराबाट हामीहरू गयौँ। अनि त्यो समय मैले त्यो अनुभव चाहिँ मैले एकपटक गर्न पाएको थिएँ, हैन। लगभग एक हप्ता जति हामीहरू उहाँको गाउँमा बस्यौँ र त्यो बस्दाखेरि अब उहाँको त जो पुरानो भक्तहरू हुनुहुन्छ हाम्रो श्रद्धेय ईश्वर ध्यान चैतन्य प्रभु, उहाँलाई थाहा छ कस्तो तेज उहाँको अब सङ्कीर्तनमा पुरै। अनि हरेक दिन सङ्कीर्तन त्यही 4 देखि 5 घन्टा हरेक दिन बाहिर सडकमा कीर्तन हुन्थ्यो निरन्तर। अब मैले मृदङ्ग बजाउने सेवा गर्थेँ, अरू 4-5 जना भक्तहरू हुनुहुन्थ्यो, हाम्रो अमृत केली निताई प्रभु भन्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अनि त्यस्तै अरू अरू पनि हुनुहुन्थ्यो त्यहाँ। अनि एकजना रसियाको जुन डानियल भन्ने थियो नि प्रभु, त्यो डानियल प्रभु पनि हुनुहुन्थ्यो। अनि उहाँले पनि फेरि एउटा एलेक्स भन्ने एउटा फेरि ल्याउनु भएको थियो त्यो डानियल प्रभुले, उतै रसियातिरको। ती दुईजना विदेशीहरू थिए, बाँकी सबै यतैका थियौँ। अब एक हप्तासम्म निरन्तर अब यस्तो कीर्तन भयो कि बाटोमा 4-5 घन्टा हरेक दिन कीर्तन, हैन। अरू केही टेन्सन छैन कि अरू केही न कुनै कुराको चिन्तन छ, न केही कुराको सोच छ, न केही पाउँछु भन्ने उद्देश्य छ, केवल कीर्तन, केवल कीर्तन। अनि उहाँको कीर्तन फेरि यस्तो उत्साहले भरिएको कीर्तन कि उफ्रेको छ, उफ्रेको छ दिनभरि है कीर्तन। अनि यत्तिकै मैले त अब मृदङ्ग बजाउँथेँ, मृदङ्ग बजाउँदाखेरि त्यो कीर्तन गर्नै पर्ने के, मैले नबोलिकन मृदङ्ग बजाउनै नदिने, गाली गरिहाल्ने, हरि बोल, खै बोलेको, खै कीर्तन गाएको खै भन्ने गाली गरिहाल्नुहुन्छ। अनि कीर्तन गाउनु पर्ने। अनि यसरी जब कीर्तन गर्थ्यो बेलुका शरीर थकित हुन्थ्यो, यस्तो थकित हुन्थ्यो कि अब खाने इच्छा पनि हुन्थेन क्या ल, हैन, त्यो प्रसाद खाने पनि इच्छा नहुने क्या। अनि गएर अनि त्यसपछि जसो तसो प्रसाद खायो, पल्ट्यो। तर साँच्चै नै अब हजुरहरूलाई पनि अनुभव छ होला, मैले त्यति बेला अनुभव गरेको अपार आनन्द हृदयमा, अपार सन्तोष के, एकदमै सन्तोष, शान्त चित्त हुने एकदमै सर पल्ट्यो। अनि स्वप्नमा पनि के हुने, स्वप्नमा पनि किनकि दिनभरि कीर्तन गरेको छ नि त, स्वप्नमा पनि त्यही कीर्तन गरेको स्वप्न देखिने, हैन। बिहान उठ्दाखेरि पनि त्यो रात्रिमा देखेको स्वप्नहरूको जुन झझल्को रहिराख्ने, होइन। यस्तो प्रकारले 24 घन्टा नाममा तन्मयताको अनुभव मैले त्यो टाइममा गरेको थिएँ र मैले साँच्चै नै अनुभव त्यति बेला गर्न पाएँ कि यो सङ्कीर्तनमा कति ठुलो शक्ति छ भनेर। अनि भगवान्सँग यही प्रार्थना गर्थेँ कि यो अवस्थाबाट कहिले बाहिर निस्किनै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, हैन। बहुत आनन्द थियो। घरि कहाँ कुन डाँडामा पुऱ्याउनुहुन्थ्यो, घरि कुन डाँडा, फेरि त्यो बागलुङमा पहाडै पहाड, हैन, तल सडकबाट हिँडेर उहाँको घर पुग्ने 3 घन्टा लाग्ने को माथि माथि कहाँ कहाँ पाखामा एकदम। तर पनि त्यो बाटोभरि पनि कीर्तन गर्दै हिँड्ने, हैन।
बहुत उत्साह थियो, बहुत आनन्द थियो। सो एकदम आनन्द आएको थियो र मैले त्यति बेला अनुभव गर्न पाएको थिएँ कि यस्तो सङ्कीर्तनको दिव्य महिमा रहेछ भनेर होइन। र त्यो चाहिँ हजुरहरूले पनि यहाँ अनुभव गर्न पाइराख्नु भएको छ, श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीको कृपाले अनुभव गर्न पाइराख्नु भएको छ। आज पनि हाम्रो प्रशान्त प्रभुजीसँग भेट भयो हाम्रो पाठशालामा, उहाँले पनि आफ्नो अनुभवहरू बताउँदै हुनुहुन्थ्यो अलिअलि कि म अहिले सङ्कीर्तन टिमसँग छु र बहुत आनन्द छ प्रभुजी, एकदम आनन्द छ भनेर आफ्नो अनुभवहरू बताउँदै हुनुहुन्थ्यो। बस यही हो कुरा नै यही हो। चैतन्य महाप्रभुको उसमा हेर्नुहोस्, तपाईँ लीलामा हेर्नुहोस्, कहीँ पनि धेरै दायाँ बायाँ धेरै ठुलो झन्डा गाड्ने यताउता केही पनि छैन कि। जगन्नाथपुरीमा हुनुहुन्छ सबैजना, प्रसादको टेन्सन नै छैन। जगन्नाथ मन्दिरमा जति पनि प्रसाद हुन्छ, अब के गर्ने त भन्दा भक्तहरू दिनभरि कीर्तन गर्ने, अनि भोग लाग्यो भने प्रसाद खाने, अनि बेलुका अनि दिउँसो एकछिन रेस्ट गर्यो, फेरि दिनभरि फेरि कीर्तन गर्यो, बेलुका हरिकथा गर्यो, बस सक्यो। यही हो, यही नै हो। जसले हो यस्तो अनुभव गरेको छ उसले चैतन्य महाप्रभुको अनुकम्पालाई वास्तवमा अनुभव गर्यो भनेर बुझ्नुपर्छ। तर जो व्यक्ति धेरै अनेक प्रकारका बोझहरूले थिचिएको छ त्यो साँच्चै नै अझै त्यहाँसम्म कृपा पुगेको छैन भन्ने मलाई लाग्छ यस्तो होइन। अब व्यक्तिहरूका आफ्नो विचारधारा हुन्छ। त्यसैले यो सङ्कीर्तन मैले आज एकादशी स्कन्ध पनि पढ्दै थिएँ, जहाँ नवयोगेश्वर संवाद छ, त्यहाँ पनि ठ्याक्कै त्यही कुरा छ होइन। त्यहाँ के भन्नुहुन्छ भन्दाखेरि नवयोगेश्वरहरूले निमि महाराजलाई कि भगवानको नामलाई उच्चारण गर्दै गाउँदै त्यहाँ एउटा शब्द छ, विचरेत विलज्जह भन्ने शब्द छ कि लज्जालाई त्याग गरेर संसारमा विचरण गर्नु भगवानको नाम गाउँदै होइन। त्यो भागवत धर्मको प्रकरणमा भन्नुभएको छ। र ठ्याक्कै त्यही होइन हाम्रा परम श्रद्धेय जो भक्त हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, अनेक भक्तहरू हुनुहुन्छ, तर हाम्रो नेपालको लागि चाहिँ श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु जो अहोरात्र खटिनु भएको छ र his holiness Mahavishnu स्वामी महाराजज्यू जो चाहिँ देश विदेशमा सर्वत्र होइन, कहिले चाहिँ पानीको पोखरीमा गएर पनि कीर्तन गरिराख्नु भएको हुन्छ, समुद्रमा कीर्तन गरिराख्नु भएको हुन्छ, कहिले कहिले एयरपोर्टमा कीर्तन हुन्छ, कहिले चाहिँ बिच सडकमा कीर्तन भइरहेको हुन्छ। अस्ति एउटा भिडियो आएको थियो नि महाराजजीको, एउटाले चाहिँ भ्यागुता टाउकोमा हालिराखेको छ अनि उसलाई पनि सुनाउँदै हुनुहुन्छ होइन। र यस्ता यस्ता विचित्र विचित्र संसारका एकदम अधोगति भएका प्राणीहरूलाई पनि नाम सुनाउँदै नामको मस्तीमा आनन्दित रहनुहुन्छ होइन। त यो हो कि वास्तवमा यो साँच्चै नै यो हो कुरा चाहिँ गर्नुपर्ने चिज त यही नै हो होइन। तर यस्तो सौभाग्य सबैलाई एकैचोटि प्राप्त पनि हुँदैन र त्यसैले अरू अरू पनि वैकल्पिक विधिहरूबाट भक्ति गर्ने कुराहरू छन्। तर हरिनाम सङ्कीर्तन सबैको लागि अनिवार्य कुरा हो। त यसको महत्त्वलाई बुझेर यसलाई हुन्छ नि आफ्नो महत्त्व दिनुपर्छ कि आफूले जे गरिराखेको छ नि त्यो कुराको महत्त्व जबसम्म हृदयमा रहन्न तबसम्म फेरि के गरेको हो के गरेको हो जस्तो हुन्छ। तर जब त्यसको महत्त्व हृदयमा हुन्छ तब थाहा हुन्छ ओहो यो त अझै गर्नुपर्छ, अझै गर्नुपर्छ, अझै गर्नुपर्छ भन्ने हुन्छ। जस्तो पहिला पहिला कस्तो आनन्द थियो कि जब उता मैले अघि बताएँ नि बक्रेश्वर प्रभुको गलकोटबाट हामीहरू फिर्ता आयौँ, फिर्ता आइसकेपछि यहाँ काठमाडौँ आयौँ। अनि काठमाडौँ आउँदाखेरि ठ्याक्कै महाराज आउनुभयो, his holiness Mahavishnu स्वामी महाराजजी आउनुभयो यहाँ। अनि त्यति बेला हाम्रो श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु पनि हुनुहुन्थ्यो त्यति बेला होइन, प्रभुजीलाई पनि याद होला। यो धरहरा थियो नि, धरहरा, यो धरहरामा हरेक दिन त्यहाँ कीर्तन हुन्थ्यो महाराज, लगभग 4 घन्टा कीर्तन हुन्थ्यो कि, कहिले बसन्तपुर, कहिले धरहरा क्षेत्रमा, कहिले उता कता हो कता है, हरेक दिन कीर्तन हुन्थ्यो। अनि हामीहरूको सेवा नै के थियो, मन्दिरबाट हामीलाई त्यहाँ त्यति बेला अमिताभ प्रभु हुनुहुन्थ्यो, उहाँले चाहिँ सेवा नै त्यही दिनु भने तिमीहरू चाहिँ कीर्तनमा सङ्कीर्तनमा जाने उता हरिनाममा जाने है भनेर भन्नुहुन्थ्यो। अनि हामीहरू जान्थ्यौँ, अरू केही सेवा थिएन, दिनभरि कीर्तन गर्ने अनि बेलुका आउने टक्क प्रसाद खाने अनि गएर पल्टिने होइन। त्यो अनि त्यो पो वास्तवमा अहिले सोच्छु मैले, त्यो पो भक्ति जीवन थियो, जिन्दगी त्यस्तो पो थियो भनेर लाग्छ कि। भन्दा नि त्यति बेला नि यस्तो होइन कि फेरि अहिले सम्झिँदा मात्रै आनन्द थियो, त्यति बेला आनन्द थिएन होइन, त्यति बेला पनि त्यस्तै आनन्द थियो कि, बहुत आनन्द थियो होइन। मैले दुईटा चिजबाट चाहिँ एकदमै अब हजुरहरूलाई के भनौँ, दुईटा कुराबाट साँच्चै नै यो दिव्यताको अनुभव गरेको, एउटा बुक डिस्ट्रिब्युसनबाट र एउटा यो हरिनाम सङ्कीर्तनबाट होइन। यो दुईटा कुरामा मलाई एकदम विश्वास छ कि श्रील प्रभुपादजीको पुरा पुरा कृपा शक्ति यहाँ छ कि, पुरै कृपा यहाँ छ यो हरिनाम सङ्कीर्तन र बुक डिस्ट्रिब्युसनमा।
हैन। यसलाई यदि सही तरिकाले सही भावमा गर्ने हो भने यहाँबाट जुन एउटा दिव्यताको आस्वादन हुन्छ त्यो कहीँबाट हुन सम्भव नै छैन। किनभने प्रभुपादजीको पुरा फोकस यो दुईटा कुरामा थियो र एउटा समर्थ आचार्यको जब कुनै एउटा विशेष साधनमा फोकस हुन्छ नि, त्यो साधन एकदम शक्ति सम्पन्न हुने गर्छ क्या, होइन। साधन त अनेक प्रकारको छन्, तर हाम्रो आचार्यले केमा बढी फोकस गराइदिनु भयो, केमा उहाँको बढी ध्यान आकर्षण थियो, होइन, केमा उहाँको चिन्ता थियो उहाँको, त्यो कुराले के हुन्छ, त्यो साधनमा विशेष शक्ति सञ्चार हुन्छ अनि त्यो साधन गर्नेवाला व्यक्तिहरूले त्यसको अनुभव गर्छन्। त प्रभुपादजीले बारम्बार यो भन्थ्यो, हरिनाम सङ्कीर्तन अनि बुक डिस्ट्रिब्युसन, हरिनाम सङ्कीर्तन बुक डिस्ट्रिब्युसन, यो दुईटा कुरालाई एकदमै प्राथमिकता दिनुहुन्थ्यो, होइन। र कहीँ कहीँ त एकदमै यस्ता शब्दहरू पनि प्रभुपादजीले भन्नुभएको छ, बरु मन्दिरहरू बेच्दै हुन्छ तिमीहरू बाहिर जाऊ सडकमा जाऊ भनेर भन्नुभयो। हामीहरू सङ्कीर्तन गाडीमा हुँदाखेरि त्यो अडियोहरू सुन्ने गर्थ्यौँ क्या, प्रभुपादजीले लेख्नुभएका लेटरहरूबाट, दिनुभएको प्रवचनहरूबाट एकदमै फोकस गर्नुभयो। त्यसैले यसमा धेरै शक्ति छ, सडकमा गरिने हरिनाम सङ्कीर्तन, होइन, र सडकमा गरिने पुस्तक वितरण। र यो प्रभुपाद लीलामृतमा सत्स्वरूप दास गोस्वामीजीले एउटा सुन्दर कुरा के लेख्नुहुन्छ भने, भगवान कृष्णको विरहको प्राप्ति गर्नु हाम्रो परम लक्ष्य हो, होइन, भक्तहरूको विरहको भक्ति जुन षड गोस्वामीहरूले प्राप्त गर्नुभयो, हे राधे ब्रज देवी के हे ललिते भन्ने जुन छ नि, त्यसको विरह। अब त्यो विरह प्राप्त गर्नको लागि साधुहरू कोही राधाकुण्डमा आश्रय लिएर भजन साधन गर्नुहुन्छ, कोही वृन्दावनमा, कोही कता कता, होइन। तर विचित्रको कुरा एउटा के भइदियो यहाँ भन्दाखेरि, न्युयोर्कको सडकहरूमा, न्युयोर्कको छ नि जुन अमेरिका, न्युयोर्कको सडकहरूमा पुस्तक वितरण गर्दै हरिनाम सङ्कीर्तन गर्ने भक्तहरूको हृदयमा त्यो विरह प्रकट हुन थाल्यो अरे क्या उहाँ। अब विचार गर्नु, होइन। अब जुन विरह चाहिँ उहाँ वृन्दावनमा उहाँ साधुहरूले प्राप्त गर्नलाई कति कठिन तप साधन भजन गर्दै हुनुहुन्छ, त्यो विरह उहाँ न्युयोर्कको सडकहरूमा प्राप्त हुन थाल्यो अरे। पुस्तक वितरण गर्दा गर्दै सङ्कीर्तन गर्दा गर्दै अनायासै आँसु बग्न थाल्यो आँखाबाट, आनन्दको अश्रुहरू छचल्किन थाले, होइन, बाणी गदगद हुन थाल्यो। साँच्चै नै यस्तो एकदमै हुन्छ यस्तो, होइन। यो धेरै भक्तहरूको अनुभवको विषय हो यो। आनन्दले गदगद हुन थाल्यो हृदय एकदमै, होइन, उल्लासले भरिन थाल्यो, एउटा चमत्कारले भरिन थाल्यो, दिव्य सुगन्धको अनुभव हुन थाल्यो, बुझ्नुभयो नि। यस्तो यस्तो अनुभव गर्न थाल्यो भक्तहरूले। यो कसरी सम्भव भयो यस्तो? जबकि एउटा हेर्दाखेरि त विदेश भनेको त एउटा म्लेच्छ भूमि हो, त्यहाँ त त्यस्तो नहुनु पर्ने हो। तर वृन्दावनमा राधाकुण्डमा बसेर साधन भजन गरेर जे पाउने कुरा त्यो सडकहरूमा, न्युयोर्कको सडकहरूमा पाउन थाल्यो भक्तहरूले। हजुरहरूले विचार गर्नु, त्यसै भक्तहरू यत्रो समर्पण गर्नुभएको छ त दिव्यताको अनुभव नहुने भए, होइन? भने नेपालमा पनि सडकमा त्यो हरिनाम सङ्कीर्तन गर्ने श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजी जस्ता भक्तहरूमा के त्यो अनुभव नहोला त, होइन? त्यो अनुभव नहोला त? हजुरहरू आफै विचार गर्नु, होइन? त्यो अनुभव नभएको भए व्यक्ति यसरी चाहिँ अहोरात्र कुनै पनि कार्यमा निरन्तर खटिन सक्दै सक्दैन। त्यसैले यो दिव्यताको अनुभव गर्नु जरुरी छ, होइन? यो दिव्यताको अनुभव गर्दै अन्य व्यक्तिहरूलाई पनि यो नाममा हामीले चाहिँ लगाउनु जरुरी छ। र यो सबै कार्य गरिराख्नु भएकोमा सम्पूर्ण हाम्रो होल हरिनाम टिमको जो सदस्यहरू हुनुहुन्छ सबैप्रति म एकदम आभारी पनि छु, कृतज्ञ छु। हजुरहरूले गरिराख्नु भएको छ र हामीहरूलाई पनि प्रार्थना गरिदिनु होला, थोरै मात्रामा भए पनि यो चैतन्य महाप्रभुको सङ्कीर्तन अभियानको अनुभव बटुल्न पाइयोस् कुनै समयमा पछि पछि पनि, होइन? अब अहिले त यस्तै सांसारिक जन्जालहरूमा अल्झिराखिएको छ, अब यताउताको प्रपञ्चको कार्यहरूमा, तर पनि हजुरहरूले सङ्कीर्तन गरिराखेको यो भिडियोहरू हेरिराख्छु, बडो उत्साह आउँछ, होइन? आनन्द लाग्छ कि। अनि भगवान्सँग प्रार्थना गर्छु कि कुनै न कुनै टाइम यसरी सङ्कीर्तनमा सहभागी हुन पाइयोस् भन्ने यस्तो मनमा अभिलाषा हुन्छ, होइन? तर अब के कस्तो हुन्छ यो भगवान्को इच्छा। तर हजुरहरूले गरिराख्नु भएको छ, यसलाई उत्साहले अगाडि बढाउनु होला। यति भन्दै आजको यस वक्तव्यलाई म यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, हजुरको केही यसमा जोड्नुपर्ने विषयहरू छन् भने कृपया यसलाई जोडेर पूर्ण गरिदिनु होला है त।
पहिला सुरु त हामी श्रद्धेय हरिनामृत प्रभुजीलाई यस्तो अमृतमय भगवानको दिव्य लीलालाई आस्वादन गराइदिनु भयो। हामीहरू एकदमै कान एकदम थापेर आँखा एकदम ठुलो जगन्नाथजीको जस्तो बनाएर सुनेर बसिरहेको थियौँ। एक मिनट जस्तै लागिरहेको थियो हजुरले बोलिरहँदा।
1 घन्टा हुन लागिसकेको छ। पहिला त श्रद्धेय हरिनामृत प्रभुजीलाई धन्यवाद दिन चाहन्छौँ र उहाँको आध्यात्मिक जीवन अझै प्रगतिमय होस्, भगवान्को चरण कमल अझै रति मति गति सबै अझै बढ्दै जाओस् भनेर भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। 3 चोटि हरे कृष्ण महामन्त्र र 3 चोटि हरि बोल भनेर हरे कृष्ण
Krishna Krishna Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Bol Hari Bol Hari Bol Hari Bol.
हजुर, धेरै धेरै धन्यवाद प्रभुजी हजुरको कथाको लागि र बक्रेश्वर प्रभुसँगको अनुभूति सुनाउनु भयो। त्यस्तै गरी गुरु महाराजसँगको हाम्रो 5-6 दिन, अनि मलाई पनि त्यसमा त्यस्तै नै अनुभूति भएको थियो। लगातार मतलब हामी एक हप्ता हामी ब्रह्मचारीहरूलाई पठाउनु भएको थियो। अनि गुरु महाराज त मतलब हामीभन्दा डबल एजको हुनुहुन्छ नि त, हामी सबै यङ यङ थियौँ। अनि तर पनि 4-5 घन्टा हामी नाच्दाखेरि त्यति बेला बरु हामी थाकेको जस्तो हुन्थ्यो, Guru Maharaj more fire up fire up अझै भनिरहनु भएको थियो होइन। अनि त्यस्तो स्टामिना र त्यस्तो डिटर्मिनेसन सहित गरेको हुनाले ड्रिममा पनि हरिनाम मात्रै देख्ने, मलाई पनि त्यस्तै भएको थियो, के भयो भन्ने भएको थियो। 3-4 दिनसम्म उठ्दा बस्दा जतिखेर नै हरिनामै हरिनाम। हामीले अब त्यो लेभलको अफकोर्स गुरु महाराज जस्तो नसके पनि उहाँको चरण चिन्हलाई चाहिँ सानो सानो रूपमै पछ्याउन प्रयास गरिरहेको छौँ। पछि एक हप्तादेखि चाहिँ हाम्रो प्रशान्त प्रभु पनि साथ दिइरहनु भएको छ र एकदमै हरेक दिनै फेस्टिभल जस्तो भनेर उहाँले पनि अनुभूति गर्दै हुनुहुन्छ है। अब चैतन्य महाप्रभुले जुन कुरा हामीलाई दिनुभयो हामीले त्यही प्रयास गरिरहेको छौँ। अब हरिनामको अझै महात्म्य यो कथाहरू हामीले अझै सुन्यौँ भने हामीमा अझै भगवान्को नाममा, धाममा, कथामा, गुणमा, रूपमा अझै हाम्रो लीला आसक्ति हुन्छ र हामी आश गर्छौँ आगामी दिनमा हजुरबाट पनि हजुरहरूको अरू साथ सहयोग पाइन्छ र युग धर्मलाई अझै चाहिँ सारा नेपालभरि विश्वभरि फैलाउन सक्छौँ भन्ने। अरू केही भक्तहरूको केही क्वेसन कोही केही छ?
यसलाई चाहिँ अब यसको सम्बन्धमा के बताइएको छ भन्दाखेरि यो चाहिँ एउटा कनिष्ठ भक्तको लक्षण हो। क्षमा गर्नु होला प्रभुजी, यो शब्द मैले प्रयोग गरेँ। यो चाहिँ हाम्रो आचार्यहरूले भन्नुहुन्छ कनिष्ठ कनिष्ठको एउटा लक्षण हो कि हरिनाममा र यो चाहिँ पब्लिकमा हरिनाम गर्नको लागि लज्जा हुने के, लाज लाग्ने हैन, यो चाहिँ एउटा लक्षण हो। यो हामीमा छ, ममा पनि छ प्रभुजी, यो मैले यस्तो भन्न खोजेको नि, हामीमा छ यस्तो कि अझै पनि हामीलाई के हुन्छ, बाहिर सडकमा हरिनाम सङ्कीर्तन गर्दाखेरि त्यो फक्रिन्न कि हृदय अझै पनि अझै कोपिला कोपिला जस्तो भइरहेको हुन्छ नि हैन। तर यो कुरा के हो भन्दाखेरि चाहिँ हामीलाई यो माया देवीले सधैँभरि के गरेको छ, यो अनादिकालदेखि यो संसारको जुन एउटा बन्धन छ यसमा बाँधेर राखेको छ, सहजै फुत्किन दिँदैन। त्यसैले कोही व्यक्ति यो सङ्कीर्तन मार्गमा आइपुग्दाखेरि लज्जाको डोरीले त्यो व्यक्तिलाई सङ्कीर्तनबाट टाढा लैजाने प्रयास गर्छ क्या मायादेवीले, लाज लाग्ने, ल मेरो भिडियो बनाउँछ छैन, भिडियो बनाए के भएर झनै राम्रो भएन हैन, हजुरले थोरै त्यहाँ चाहिँ के दुराचार गर्दै हिँड्नुभएको छ र भिडियो बनाएर भाइरल हुनुभयो भनेर समस्या हुन्थ्यो। यहाँ त नाम सङ्कीर्तन गर्दै हिँड्नुहुन्छ हैन, यो भिडियो बनाएर भाइरल बनाइन्छन् भने यो त झनै राम्रो कुरा भयो नि, यो त गौरव हो हैन। राय रामानन्द संवादमा के भन्नुभयो चैतन्य महाप्रभुले, सबभन्दा ठुलो कीर्ति के हो जीवको भन्दा उत्तर दिनुभयो कृष्ण भक्तको रूपमा परिचित हुनु नै सबभन्दा ठुलो कीर्ति हो। अब यो विचार अनुसार हजुरले चिन्तन गर्नुभयो भने यदि कसैले भिडियो बनाएर ल हजुर भाइरल हुनुभयो र मान्छेले थाहा के भयो यो त कृष्ण भक्त भएर हरे कृष्ण जप्दै हिँड्छ अरे भन्यो भने त यो त कीर्ति हो कि सबभन्दा ठुलो, होइन? यो कीर्तिको लागि त ब्रह्माजी पनि उहाँ लालायित हुनुहुन्छ कि म गौर भक्तको रूपमा परिचित हुँ भनेर, होइन? अनि त्यही लालायित भएर उहाँ चाहिँ हरिदास ठाकुरको रूपमा आउनुभयो नि त। गौर भक्तको कीर्ति साधारण कीर्ति होइन यो, यो त विचार गर्नुपर्ने विषय हो हामीले। त्यसैले हो लज्जा हुन्छ, तर यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि लज्जा हुँदा हुँदै पनि ज्ञानपूर्वक आफूलाई धकेलेर सङ्कीर्तनमा लाने, ज्ञानपूर्वक होइन, ज्ञानले धकेल्नु पर्यो कि आफूलाई। यद्यपि मेरो मन कमजोर भएर म लज्जाले गर्दा हिंसा बोध गरिराखेको छु, तर होइन होइन, यो नै सबभन्दा ठुलो चिज हो। यति म यो सडकको सङ्कीर्तनमा आउनको लागि विचार गर्नु मैले कति जन्म बिताइसकेँ होला ल, होइन? यदि कुनै जन्ममा म सडकमा आएर यो सङ्कीर्तन गरेको भए म आज यहाँ आउनु नै पर्ने थिएन संसारमा। तर म यहाँ छु र मैले यो जन्ममा अवसर पाएको छु, तर धिक्कार होस् यो लज्जा रूपी जुन मेरो दुर्गुण छ, यो दुर्गुणले मलाई यो सङ्कीर्तनबाट खिचेर फेरि कता कता लान खोज्दैछ भनेर ज्ञानको चक्षुले आफूलाई धकेलेर सङ्कीर्तनमा होम दिनुपर्छ कि होइन? दायाँ बायाँ हेर्दै नहेरिकन, मान्छेलाई हेर्दै नहेर्नुहोस् न, आकाशतिर हेरेर हात फैलाएर कीर्तन गर्दै हिँड्नुहोस् न, नाच्दै हिँड्नुहोस् न, आकाशतिर हेरेर। को कोले हेर्छ हेर्छ, छोडिदिनुहोस्। देवताहरूले हेर्दै हुनुहुन्छ माथि आकाशबाट, म देवताहरूको अगाडि नाच्दै हिँडिरहेको छु भनेर आकाशतिर हेर्दै हिँड्नुहोस् न, टेन्सनै खत्तम होइन। म त्यस्तै गर्थेँ कि बजे, म त्यस्तै गर्थेँ कि हामी बक्रेश्वर प्रभुजीहरूसँग जाँदाखेरि त्यो म फर्स्ट टाइम गएको थिएँ नि त। अनि के हो भने सबै मान्छेले हेरे जस्तो लाग्ने कि, यस्तो लाग्ने कि पुरै दुनियाँले नै मलाई हेरिराखेको छ जस्तो। अनि मैले त्यही गरेँ, के गर्न थालेँ भन्दाखेरि मैले सुनेको थिएँ कि कीर्तन हाम्रो श्रद्धेय अमुज कृष्ण प्रभुजीले भन्नुहुन्थ्यो कि क्लासमा, तपाईँहरू चाहिँ कीर्तन गर्नुभयो भने होइन देवताहरूले फुल वर्षाइदिनुहुन्छ माथिबाट, होइन देवताहरूले हेर्नुभएको हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि मैले त्यही सम्झेँ, ए देवताहरूले हेर्नुहुन्छ भनेपछि म मान्छेहरूलाई किन हेर्ने, देवताहरूलाई हेर्ने, हरि बोल भन्दै कीर्तन गर्दै आकाशतिर हेर्दै नाच्दै हिँड्यो कि होइन। अनि साँच्चै नै त्यो गरेको बडो आनन्द, के भन्नु यो, यसको बयान गरेर साध्य नै छैन। त्यसैले बचाउनु पर्छ। यत्रो महान निधि पाएको छौँ, क्षुद्र हाम्रो मानसिक दुर्बलताहरूले हामीले खिचेर लान प्रयास गर्दैछ कि। जित्नुपर्छ यिनीहरूलाई, मार्नुपर्छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान्य बोधत, होइन शास्त्रले भन्छ नि, उठ काट यो दुर्बलता रूपी जुन शत्रु छ यसलाई काटेर अगाडि बढ, होइन। यो सङ्कीर्तनमा सहभागी हुने अवसर मलाई प्राप्त भएको छ कि यो जन्ममा, यसलाई म गुमाउन चाहन्न भनेर यसरी दृढताले धकेलेर आफ्नो ज्ञान रूपी शक्तिले धकेलेर आफूलाई होम दिनुपर्छ प्रभुजी। त्यो भयो भने यो लज्जाबाट बिस्तारै बिस्तारै माथि निस्किन सक्छौँ र एक दिन हामी श्रद्धेय ईश्वर ध्यान चैतन्य प्रभु चाहिँ पूर्ण रूपले विकसित पुष्प चाहिँ फक्रिएर सुगन्ध प्रदान गर्न सक्नेछौँ। हरे कृष्ण।
यो सन्दर्भमा जस्ट मेरो अनुभूति चाहिँ सेयर गर्छु। मलाई चाहिँ के कुराले आकर्षक गर्थ्यो भने यो संसारमा सबैजना क्लासमा हुँदा भगवान्को के अरे क्लासमा हुँदा टिचरको फेभरेट बन्न चाहन्छ या देशमा समाजमा। यसलाई पनि भगवान्ले हामीलाई भगवद् गीतामा भन्नुभएको छ कि जसले यो ज्ञान अरूलाई प्रदान गर्छ मेरो लागि ऊ जति प्रिय कोही छैन, होइन। अब भगवान्को प्रिय हुन तपाईँ संसार र भगवान्को कसलाई छान्ने भन्ने अर्जुनलाई क्वेसन गरे जस्तै त्यो आउँछ। दुवैलाई सँगै लान्छु भनेर त पक्कै हुँदैन, हामीले कसलाई प्रायोरिटी दिने भन्ने कुरा आउँछ। अब भगवान्लाई प्रिय बन्नु छ भने अलिकति संसारको लागि चाहिँ मतलब संसारको लागि छोड्नुपर्छ। मतलब संसारलाई छोड्नुपर्छ भन्नाले संसारले सुरुमा पत्रिकले भन्नुहुन्छ first they will criticize you, second they will watch you, third they will worship you. सुरुवातको समय त मान्छेहरूले आलोचना प्रत्यालोचना लागिरहँदैन, तर हामी निरन्तर गरिरहन्छौँ भने संसारमा त रस छैन, के हो यो, किन आज आनन्दित छ, झन् खुसी भइरहेछ होइन। झन् झन् उनीहरूले पनि ए त कहाँ जान्छस्, के गर्छस्, हामी पनि गरौँ भनेर आउँछन्। सो एकदम नडराइकन हामी त भगवान्लाई गरिरहेछौँ नि, यसमा लज्जाको कुरै छैन, बरु गर्व, सधैँ गर्वको साथ चाहिँ सिंह जस्तो हामीलाई बक्रेश्वर पल भन्नुहुन्थ्यो नि, घरमा चाहिँ सिंह जस्तो अनि बाहिर चाहिँ मुसा जस्तो हुने होइन। भक्तहरूको माझ चाहिँ एकदम मुसा जस्तो भएर बाहिर चाहिँ सिंह जस्तो गर्जना गर्ने हुनुपर्छ भन्नुहुन्थ्यो।
भक्तहरू बाहिर चाहिँ मुसा जस्तै होला नि।
त्यही त, कडा रूपमा खडा भएर मायाका बडा बडा घडाहरूलाई फोड्नुपर्छ भनेर भन्दै भक्तहरू चाहिँ ए हरिबोल कडा रूपमा खडा भएर मायाका बडा बडा घडाहरूलाई फोड्नुपर्छ भनेर यसरी राइम मिलाएर भन्नुहुन्थ्यो कि।
अरू कसै केही छ प्रभुजी?
यो मैले बुझेको कस्तो छ भन्दाखेरि यो सङ्कीर्तन भन्ने जुन चिज छ नि, बाहिर हरिनाम सङ्कीर्तन, यो तपाईँले आफ्नो लागि पनि गर्नुभयो भने अरूको लागि स्वतः आफै हुन्छ, होइन? सडकमा गएर तपाईँ आफ्नो लागि कीर्तन गरेर नाच्नुभयो अरे, तर आफ्नो लागि गरेको कीर्तन पनि त अरू जीवहरूको कानमा त पुग्छ नै, होइन? त्यो अरूको लागि पनि आफै हुन थाल्छ कि त्यहाँबाट। त्यसैले यो धेरै यस्तो कुराहरूमा धेरै हामीले टाउको दुखाउने नै होइन कि ल ममा जीवदया छैन, यताउता छैन, ल मेरो हृदयमा जीवदया छैन, तपाईँको हृदयमा जीवदया छैन अरे, तर हजुरले जसले आदर्श मानेर चाहिँ सङ्कीर्तन गरिराख्नु भएको छ, हाम्रो गुरुजनहरू हिज होलिनेस महाविष्णु स्वामी महाराज, श्रील प्रभुपाद होइन लगायतका महान वैष्णव आचार्यहरूमा उहाँहरूमा त जीवदया छ नि त, होइन? त हामीले के गरिराखेका छौँ, उहाँहरूको जीवदयामा सहभागी भइरहेका छौँ, बस यो मान्नु पऱ्यो कि ममा त्यो स्तरको जीवदया छैन, न नै ममा यो छ कि म संसारको जीवहरूलाई उद्धार गर्छु भनेर, म त आफै आफ्नै कमजोर भक्तिबाट परेसान भइराखेको छु भन्ने यदि यस्तो लाग्छ भने पनि यो बुझ्नुहोस् कि ममा नभए पनि मेरा गुरुजनहरूमा त छ नि त, होइन? उहाँहरूको प्रसन्नताको लागि म गरिराखेको छु भनेर हामी चाहिँ सङ्कीर्तन गर्नुपर्छ। यसमा चाहिँ कहिले पनि हरेस खानु हुँदैन कि ममा छैन ममा छैन भनेर। हामीमा त के छ र प्रभुजी, होइन? विचार गर्नु न के छ र, सबै जुन प्रभुपादजीले जुन विधि दिनुभएको थियो त्यसैलाई त समातेका छौँ हामीले, होइन? चैतन्य महाप्रभुले जुन बताउनु भयो मार्ग त्यसैलाई समातेका छौँ। अब त्यसैलाई समातेर उहाँले भन्नुभएको छ त्यसैले म गर्दैछु, उहाँले भन्नुभएको छ भने चाहिँ केही न केही हुन्छ, होइन? त्यसैले गर्दैछु म भनेर त्यसैले भालो न भालो परो मात्र सेवा गरी भन्छ नि। त यसमा सही के हो गलत के हो यो सबै कुरा नहेरिकन बस सङ्कीर्तन म गर्छु भनेर हामी चाहिँ डटेर लाग्नुपर्ने हुन्छ कि यसमा। र यो सङ्कीर्तन एउटा यस्तो चिज हो जस्तो जप हजुरले आफ्नो लागि गर्नुभयो भने तपाईँको लागि मात्रै फाइदाजनक हुनसक्छ, होइन? पुस्तक पढ्नुभयो, ग्रन्थ पढ्नुभयो, तपाईँ आफ्नो लागि पढ्नुभयो भने आफ्नो लागि मात्रै फाइदाजनक भयो। तर हरिनाम सङ्कीर्तन यस्तो चिज हो, तपाईँ आफ्नो लागि मात्रै पनि गर्नुभयो भने पनि त्यसले अनेक जीवहरूको हित गर्छ क्या त्यहाँ, हो कि होइन? यसो विचार गर्नुहोस् त, अरूको पनि स्वतः हित गरिराखेको हुन्छ त्यसले, होइन? अरू व्यक्तिहरूको कानमा हरिनाम पुगिराखेको हुन्छ, अरू व्यक्तिहरूले तपाईँ नाचेको देखिराखेका हुन्छन्, त्यसबाट उनीहरूलाई स्वीकृति मिल्छ। अरू व्यक्तिहरूले तपाईँको वैष्णवीय परिधान वेशभूषा यो सबै कुरालाई देखेर त्यसबाट स्वीकृति मिल्छ, होइन? चैतन्य महाप्रभु प्रसन्न हुनुहुन्छ। त आफ्नो लागि मात्रै गर्नाले पनि अरूहरूको पनि स्वतः हित हुन्छ। त्यसैले परम विजयते श्री कृष्ण सङ्कीर्तनम त्यसै भन्नुभएको छ चैतन्य महाप्रभुले, यो गर न सङ्कीर्तन, सबै परम विजयते, सबको विजय मङ्गल हुन्छ यहाँबाट, होइन? यस्तो सङ्कीर्तनको महिमा छ। हरे कृष्ण।
कसै अर्कै विवेक क्वेसन ब्याङ्क छ भने चाहिँ।
हरे कृष्ण, दण्ड प्रणाम सबैजनाहरूलाई। म भगवान गौराङ्ग दास बागलुङदेखि। म पनि प्रभुजीहरूसँगै सुधान चैतन्य प्रभुसँगै जस लामो समय हरिनाममा हिँड्ने मौका पाएँ, उहाँको सङ्गति गर्ने पाएँ। र अहिले प्रभुजीको एउटा पिक्चर आउँछ त्यो यसमा छ होला, त्यो जस्तो लाग्छ कि मलाई। म चाहिँ अब यहाँ आफ्नो तर्फबाट आफूले गर्ने सक्ने क्षमता अनुसार यहाँ पनि हामीहरू कन्टिन्यू हरिनाम गरिरहेछौँ। अब दैनिकी हरिनाम त यहाँ हुँदैन प्रभुजी। अब यहाँहरू सबै स्टुडेन्ट भक्तहरू, गृहस्थ भक्तहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो सेवामा बिजी हुनुहुन्छ। अनि सँगै फेरि बागलुङदेखि अहिले 4वटा सेन्टर भइसक्यो। अनि त्यही भएर सबै भक्तहरू ब्रह्मचारीहरू पनि एकजना दुईजना मात्रै हुनुहुन्छ प्रत्येक सेन्टरमा।
त्यसले गर्दा चाहिँ मैले अब आफ्नो तर्फबाट चाहिँ मैले हरिनाम गर्ने, अब हाम्रो यहाँ स्याटरडे प्रोग्राम पछि चाहिँ हाम्रो रेगुलर हरिनाम हुन्छ, अनि फ्राइडे चाहिँ तर इस्कन गण्डकीमा चाहिँ हरिनाम गरिरहेछौँ। अब अझ हरिनाम गर्ने इच्छा छ। अब सबै भक्तहरूको प्रार्थना आशीर्वाद भयो भने चाहिँ त्यो सम्भव होला। बेला बेलामा सिद्धान्त चैतन्य प्रभुजीहरू पनि आउनुहुन्छ हामीलाई अब अलिकति बुस्ट गर्नलाई हरिनाममा। त्यही छ प्रभुजी।
ल त हुन्छ भक्तहरू, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद र हामी विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ सत्य हरिनाम प्रभुजीप्रति अनि हजुरप्रति पनि सबैजनालाई। आफ्नो व्यस्त समयको बावजुद पनि हजुर सबैजना आजको यो भगवानको नाम महिमाको यस जुम सङ्गममा पाल्नुभयो। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको सेसनलाई चाहिँ सायद यहीँ विश्राम गर्नु पर्ला। Thank you very much हजुर सबैजनालाई। श्रील प्रभुपाद कि
जय हो।
अनि अन्तिम केही कन्क्लुजन राख्न चाहनुहुन्छ हरिनामृत प्रभुजी? ए गइसक्नु भयो। ल त हजुरहरूको अरू कसै केही छ